स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसका प्रभावहरू के कस्ता रहन्छन्, कस्ता कस्ता कुराले मानव जीवनलाई असर गर्न सक्छ, आर्थिक अवस्था बिगार्न सक्छ, दाम्पत्य सुखमा कमी कमजोरी गराउन सक्छ, छोराछोरीको पढाइको जुन प्रभाव हुन्छ राम्रो गराउन सक्दैन। यस्ता धेरै विषयहरू छन्, विषयवस्तुहरू छन्, त्यसमा हामीले यहाँलाई जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँको जिज्ञासाहरू लिने क्रममा पनि छौँ। आज हामी यहाँलाई राशिगत हिसाबले कुन मोहडाको घर जग्गा यहाँको लागि राम्रो अथवा यहाँको राशिगत हिसाबले कुन कुन घर मोहडाको घर जग्गामा यहाँहरू सचेत रहने भन्ने विषयमा जानकारी गराउँदै आइरहेका छौँ। 8वटा राशिको विषयमा हामीले जानकारी गराइसकेका छौँ यहाँलाई। आज हामी सुरु गर्दैछौँ धनु राशि। तपाईँको धनु राशि छ र धनु राशि भएको अवस्थामा के कस्ता खालका घरको मोहडा अथवा चाहिँ जग्गाको मोहडालाई ध्यान दिने भन्ने विषयमा र यो मोहडामा चाहिँ ध्यान दिनुभन्दा अगाडि, यो जानकारी गराउनुभन्दा अगाडि हामी यहाँलाई के जानकारी गराउन चाहन्छौँ भने वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा यहाँको जिज्ञासाहरू राखेर हामीलाई पठाउन सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसनमा हामीले यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने धेरै कुराहरू जानकारी गराएका छौँ। त्यसमा जुठो सूतक निर्णय भन्ने एउटा महत्त्वपूर्ण विषय राखेका छौँ हामीले। जुठो सूतक निर्णय भन्नाले कुनै पनि मानिसको मृत्यु भइसके पछाडि कति जुठो बार्ने, यो समस्या छ धेरै। पण्डितजीलाई फोन गरेर लाग्दैन, फोनै लाग्दैन, अथवा चाहिँ कतिपय अवस्थामा पण्डितजीहरूले पनि सही डिसिसन दिन सक्नुहुन्न, किन सबैको अध्ययन सबैको अनुभव एउटै हुन्छ भन्ने हुँदैन, फरक फरक रहन सक्छ। त्यसकारण हामीले यहाँलाई एउटा एप्लिकेसन वास्तु मन्थनमा चाहिँ समाविष्ट गरेका छौँ, त्यसमा उपलब्ध गराएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। कोही पनि मानिसको मृत्यु भइसके पछाडि जुठो कति बार्ने भन्ने विषयमा त्यसका नियमहरूको बारेमा पनि हामी यहाँलाई उपलब्ध गराउँदै नै जान्छौँ, जानकारी गराउँदै नै जानेछौँ। त्यसै अहिले पछिल्लो समयमा कस्तो एउटा समस्या बढिरहेको रहेछ भने एउटै गोत्रमा विवाह हुने प्रचलन बढिरहेको रहेछ र यो चाहिँ क्रम चाहिँ प्रेम विवाहमा बढिरहेछ। प्रेम विवाहमा एउटै गोत्रमा अथवा चाहिँ नजिकको रिलेसनमा विवाह गर्ने जुन क्रम छ यो पछिल्लो समयमा बढिराखेको छ र यो क्रम पनि विदेशमा बस्ने नेपालीहरूमा बढी छ स्वदेशमा भन्दा, र स्वदेशमा पनि केही हदसम्म यी कुराहरू बढिराखेका छन्। यो किन भयो भन्दा जो प्रेममा पर्नुहुन्छ उहाँलाई जानकारी नै भएन, कुन थरको कुन गोत्र हुन्छ भन्ने नै थाहा भएन। यदि थाहा हुन्थ्यो भने पक्कै पनि त्यो हदसम्म अगाडि बढ्दैन थियो। त्यसकारण थर गोत्रसँग सम्बन्धित जानकारी धेरै कुरामा चाहिन्छ। यहाँलाई पूजापाठमा काम लाग्छ, धेरै कुराहरूमा काम लाग्न सक्छ, विवाहको विषयमा काम लाग्न सक्छ। थर गोत्र, आफ्नो गोत्रको को को व्यक्ति हुन्छ यहाँलाई थाहा पाउनु पर्यो, कुन कुन थरी हुन्छ थाहा पाउनु पर्यो भने थर गोत्रबाट यहाँले ती कुराहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। थरबाट गोत्र हेर्न मिल्छ, अप्सन राखेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। गोत्रबाट थर, कौडिन्य गोत्र यदि कसैको छ भने कौडिन्य गोत्रको कुन कुन थरी, के के थर भएको मान्छे कौडिन्य गोत्र हुन्छ भने एकमुष्ट हामीले त्यहाँ देखाएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। थर मात्रै थाहा छ, कोही मानिस चाहिँ नि आचार्य हुनुहुँदो रहेछ भने आचार्यको के गोत्र हुन्छ, हुनसक्छ कौडिन्य गोत्र हुनसक्छ अथवा चाहिँ नि गर्ग गोत्र हुनसक्छ। त्यस्तै अन्य धेरै कुराहरू रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै रङको विषयमा यहाँले सवारी साधन किन्दै हुनुहुन्छ भने सवारी साधनको विषयमा धेरै कुरा रहेका छन्, यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र हेर्नुहोला। हामी राशिको हिसाबले भन्दैछौँ यहाँलाई कुन मोडाको जग्गा प्रयोग गर्ने भनेर। यदि यहाँको धनु राशि छ भने पूर्व मोहडा र उत्तर मोहडाको जग्गा यहाँको लागि विशेष प्रभावशाली रहन्छ भने दक्षिण र पश्चिम मोडाको जग्गा न्युट्रल रहन्छ, अलिक सचेत रहनुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यो सुट नहुन सक्छ। वास्तुको धेरै नियम यहाँले अवलम्बन गर्दाखेरि पनि रिजल्ट राम्रो नआउन सक्छ। वास्तुको राम्रो वास्तु एक्सपर्टको सल्लाह लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ यस्ता क्षेत्रमा। र यदि धनुराशिवाला व्यक्तिहरूको नैऋत्यमुखी मोडा, नैऋत्य दक्षिण पश्चिम मोडाको यदि ठाउँ छ भने त्यो अझै घातक हुन सक्छ। त्यो कारण यो कुरामा यहाँले एकदमै विचार गरिदिनु होला। त्यस्तै मकर राशि, यदि यहाँको मकर राशि छ भने दक्षिण मोडा यहाँको लागि विशेष राम्रो मानिन्छ। त्यस्तै उत्तर मोडा पनि यहाँको लागि विशेष राम्रो मानिन्छ र पश्चिम मोडा पनि यहाँको लागि राम्रो मानिन्छ। पूर्व मोडा मध्यम प्रकारको मात्रै मानिन्छ, पूर्व मोडा मध्यम प्रकारको मात्रै मानिन्छ र नैऋत्यमुखी जुन जग्गा हुन्छ यो यहाँको लागि खराब मानिन्छ। हजुर दर्शकवृन्द, अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, A complete Vastu solution. सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिले हामीले यहाँलाई यहाँको राशिगत हिसाबले कुन मोहडाको घर अथवा चाहिँ कुन मोहडाको जग्गा यहाँको लागि प्रभावशाली हुन्छ भन्ने विषयमा जानकारी गराइराखेका छौँ। हामीले मकर राशिसम्मका कुराहरू भनिसकेका छौँ। अब हामीसँग दुईटा राशि बाँकी छ, कुम्भ र मीन राशि। यदि यहाँको कुम्भ राशि छ भने कुन मोहडाको घर जग्गा यहाँको लागि बढी प्रभावशाली रहन्छ, यदि यहाँको मीन राशि छ भने कुन मोहडाको घर जग्गा यहाँको लागि राम्रो मानिन्छ। यहाँले कार्यक्रम नछुटाइ हेर्नुहोला। कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् भने हाम्रो वास्तु मन्थन एप्लिकेसनको विषयमा मैले यहाँलाई जानकारी गराइराखेको छु। वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। र कृपया यहाँले जिज्ञासा पठाउँदाखेरि फोटोसहित नक्सा यदि सम्भव भएछ भने नक्सा पठाउनु होला यहाँले, यदि छैन भने जिज्ञासाहरू राखेर पठाउन सक्नुहुन्छ। यहाँले आफ्नो जन्ममिति र समय पनि राखिदिनु होला। स्पेसिफिक रिजल्टको लागि अथवा चाहिँ स्पेसिफिक चाहिँ सल्लाहको लागि यी कुराहरू पनि गर्न सक्नुहुन्छ। र वास्तु मन्थन एप्लिकेसनमा यहाँलाई यहाँको जीवनमा आवश्यक पर्ने धेरै कुराहरू हामीले समावेश गरेका छौँ। यहाँले डाउनलोड गर्नुहोला, हेर्नुहोला। अत्यन्त जीवन उपयोगी व्यवहारिक जीवनमा काम लाग्ने कुराहरू हामीले राखेका छौँ र त्यसलाई हामीले अझै थप सुधार गर्दै जानेछौँ। त्यसलाई त्यो एप्लिकेसनलाई अझै राम्रो गराउनुको लागि, अझै सहज गर्नको लागि, अझै सरल गर्नको लागि के गर्न सकिन्छ यहाँहरूको सल्लाह पनि हामी चाहन्छौँ। यहाँले हामीलाई सल्लाह पनि दिन सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी कुम्भ राशितर्फ प्रवेश गर्दैछौँ। यदि तपाईँको कुम्भ राशि छ भने कुम्भ राशिवाला व्यक्तिहरूको लागि पश्चिम मोहडाको जग्गा अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै पश्चिम मोहडा बाहेक उत्तर मोहडाको जग्गा पनि यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। र योभन्दा बाहेक अर्को भनेको दक्षिण मोहडाको जग्गा पनि यहाँको लागि प्रभावशाली मानिन्छ भने पूर्व मोहडाको जग्गा न्युट्रल रहन्छ। त्यो चाहिँ अझै विशेष ध्यान दिनुपर्ने हुन्छ पूर्व मोहडाको जग्गा भएको अवस्थामा। त्यसको वास्तुको नियम त सबै मोहडामा वास्तुको नियम लागू हुने भयो, यहाँको लागि अझै ध्यानपूर्वक हेर्नुपर्ने भयो। पूर्व मोहडाको जग्गा छ भने नैऋत्यमुखी जग्गाको विषयमा त मैले यहाँलाई जानकारी गराइसकेको छु। हरेक राशिको लागि नैऋत्यमुखी जग्गा सामान्यतया खराबी नै देखिएको छ, त्यसकारण नैऋत्यमुखी जग्गा यहाँको लागि त्यति राम्रो मानिँदैन। अनि समग्र अवस्थामा पश्चिम, त्यस्तै चाहिँ उत्तर अथवा चाहिँ दक्षिण, यी तिनवटा मोहडाको जग्गा यहाँको लागि राम्रो र वास्तुको नियम भने अवलम्बन गरेको हुनुपर्छ यति मोहडाको जग्गा हुँदाखेरि पनि। यसै गरी हामी मीन राशितर्फ प्रवेश गर्दैछौँ। यदि यहाँको मीन राशि छ भने उत्तर मोहडाको जग्गा अत्यन्त प्रभावशाली रहन्छ र उत्तरमुखी जग्गा अथवा चाहिँ उत्तर मोहडाको जग्गा बाहेक अर्को भनेको पूर्व मोहडाको जग्गा, यो पनि अत्यन्त प्रभावशाली रहन्छ। पूर्व बाहेक ईशानमुखी जग्गा पनि यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। पूर्व उत्तरको बिचको भाग त्यो नै यदि मोहडाको रूपमा रहेको छ अथवा चाहिँ पूर्वतर्फ पनि बाटो छ, उत्तरतर्फ पनि बाटो छ र पूर्व उत्तर चाहिँ विशेष महत्त्वपूर्ण हुन जान्छ त्यस अवस्थामा र त्यो प्रकारको जुन जग्गा रहेको छ भने यो यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। मीन राशिवाला व्यक्तिहरूको लागि दक्षिण र पश्चिम मोहडाको जग्गा केही हानिकारक रहन सक्छ। कति हानिकारक भन्दा पनि केही हानिकारक रहन सक्छ। त्यो चाहिँ अब अवस्था हेर्नुपर्ने हुन्छ, जग्गाको अवस्था हेर्नुपर्ने हुन्छ, यहाँको जन्मकुण्डलीको अवस्था हेर्नुपर्ने हुन्छ, यहाँको कामको प्रकृतिहरू हेर्नुपर्ने हुन्छ, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। सामान्यतया यो दुईटा मोहडा दक्षिण र पश्चिम मोहडाको यदि जग्गा छ भने एकदमै ध्यान दिनुहोला, अवरोधका जुन अवस्थाहरू चाहिँ सृजना हुन सक्छन्। हजुर दर्शकवृन्द, हामीले यहाँलाई यहाँको राशिगत हिसाबले कुन मोहडाको घर अथवा जग्गा अथवा चाहिँ व्यापार व्यवसाय यहाँको लागि राम्रो रहन सक्छ यो विषयमा जानकारी गरायौँ। हामीले जुन मोहडाको विषयमा कुरा गऱ्यौँ यो मोहडा जग्गाको लागि पनि लागू हुन सक्छ, बिजनेस व्यापारको लागि जुन ठाउँ व्यापार व्यवसाय गर्छ त्यो ठाउँको घरको मोहडाको लागि पनि, फ्याक्ट्रीको लागि पनि, हरेक कुराको लागि पनि राम्रो रहन्छ। यो क्रममा यहाँले ध्यान दिनुहोला। यति भन्दै आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई राख्न सक्नुहुन्छ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।